नमस्कार। कार्यक्रम देशको संगीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको संगीतमा हामी विशेष गरी नेपाली प्रगतिशील गीत संगीतको क्षेत्रमा लागेर समाज रूपान्तरणमा आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना कलाकार र उहाँको साङ्गीतिक जीवनका बारेमा चर्चा गर्ने गर्दछौँ। र आज हामीसँग एकजना त्यस्तै प्रगतिशील कलाकार हुनुहुन्छ जसले आफ्नो आवाज र सङ्गीत मार्फत समाजमा फरक पहिचान बनाउन सफल हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रगतिशील गायक अमृत खाती।
पाइला हाम्रो नटकेटाको रे, हारेको छैन।
जनकलाकार तथा राजनीतिकर्मी अमृत खातीको जन्म विक्रम सम्वत 2040 साल मङ्सिर 5 गते दोलखा जिल्ला सुस्पाक्षे मावती गाविस ओडा नम्बर 4 मा भएको हो।
चाहना धेरै यो देश बचाउने,
विक्रम सम्वत 2055 सालमा 15 वर्षको कलिलो उमेरदेखि नै प्रगतिवादी विचारधारा बोकेर स्कुल विभाग कमिटी अध्यक्ष बन्नुभएका खाती तत्पश्चात उपत्यका सांस्कृतिक कमिटी सदस्य, राष्ट्रिय जनसङ्गीत मञ्च सचिव, राष्ट्रिय जनसांस्कृतिक महासंघ सदस्य जस्ता विभिन्न जिम्मेवारी सम्हालिसक्नु भएको छ।
देश बनाउन एकजुट भई उठौँ साथी हो, समृद्धिको यात्रामा जुटौँ साथी हो, देश बनाउन एकजुट भई उठौँ साथी, देश बनाउन एकजुट भई उठौँ साथी,
त्रिभुवन विश्वविद्यालयबाट स्नातक तहसम्मको औपचारिक शिक्षा हासिल गर्नुभएका जनकलाकार खातीका मूलको पानी, पछ्यौरी, रातो माटो जस्ता 200 भन्दा बढी गीत बजारमा उपलब्ध छन्।
जोगाउनु छ राष्ट्रियता, बचाउनु छ माटो, इतिहासमा लेखिनेछ हामी हिँड्ने। ओ युवालाई आजको युगमा लम्काउनु छ, किसानलाई आधुनिक कृषिमा चम्काउनु छ, शिक्षा निशुल्क गराउन, शिक्षा निशुल्क गराउन,
साङ्गीतिक यात्राका विभिन्न कालखण्डमा कार्यक्रम संयोजक, निर्णायक जस्ता अभिभारा कुशलतापूर्वक निभाउनुभएका उहाँले देशका अधिकांश जिल्ला लगायत इजरायल, जापान, कोरिया जस्ता करिब एक दर्जन देशको भ्रमण गरिसक्नु भएको छ।
देशलाई हेर्दा हेर्दै छिमेकीले माटो
राष्ट्रिय प्रतिभा पुरस्कार 2079, राष्ट्रिय लोकदोहोरी सम्मान 2075 जस्ता 2 दर्जन भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार तथा सम्मान प्राप्त गरिसक्नुभएका जनप्रिय कलाकार अमृत खाती वर्तमान नेपाली सङ्गीत जगतका उज्जवल प्रतिभा हुनुहुन्छ।
यही हो हाम्रो अभियान, यही हो हाम्रो स्वाभिमान, देशलाई समृद्ध बनाउन अब उठौँ हजुर, देशलाई समृद्ध बनाउन अब उठौँ हजुर, जनतालाई सुखी बनाउन, जनतालाई सुखी बनाउन जुटौँ हजुर, हे जुटौँ हजुर, देशलाई।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। यहाँको बालापन कस्तो माहौलमा बित्यो, कस्तो परिवेशमा चाहिँ यहाँ हुर्किनुभयो?
मेरो परिवार एकदमै ठुलो है, हामी बाँचेकै 8 जना दाजुभाइ दिदीबहिनी, 3 जना बित्नुभएको भनेपछि मेरो आमाको कोखबाट हामी 11 जनाले जन्म लिएको। पारिवारिक अब त्यति धेरै बच्चा बच्ची एउटै घरमा हुँदाखेरिको अवस्था त एकदमै अब रमाइलो। म कान्छो भएको कारणले मैले आफूले चाहेको चिजहरू म लाग्नलाई कतैबाट छेकछाप नहुने। अब अलि मभन्दा दाइ दिदीहरूले चाहिँ घरको काम पनि गर्नुपर्ने, आमा बुवालाई सघाउनु पर्ने थियो। तर म कान्छो भएको नाताले अब मैले चाहिँ अलिअलि सुविधा पाउने, यही सुविधा अन्तर्गतको म चाहिँ अब गीत सङ्गीतमा पढाइतिर पनि अलि ठिकै राम्रो भनौँ न, औसत विद्यार्थीहरूमध्येको पर्ने, रमाइलो थियो।
गीत सङ्गीतमा चाहिँ यहाँलाई सानैदेखि रुचि थियो कि कसरी चाहिँ यो क्षेत्रमा आकर्षित हुनुभयो? यहाँ प्रेरणाको स्रोतका रूपमा चाहिँ कसलाई लिनुहुन्छ यहाँले?
प्रेरणाको स्रोतको रूपमा त मैले मेरो विद्यालयकै नेपाली पढाउने टिचर हुनुहुन्छ, म अहिले पनि उहाँलाई रेस्पेक्ट नै गर्छु। उहाँ चाहिँ नमराज शिवाकोटी, उहाँ गीत सङ्गीतमा अलिकति दखल भएको, स्कुलमा गीतहरू अलिअलि सिकाउने, अनि उहाँले गाउँदाखेरि चाहिँ म पनि गायक हुन पाए हुन्थ्यो भन्ने एउटा पृष्ठभूमि। अर्को चाहिँ सामान्य हिसाबले मेरो बुवा चाहिँ बाँसुरीमा अलिकति रुचि राख्ने, अब बजाउने, कहिलेकाहीँ साँझ गोधुली साँझ भएको बेलातिर बाँसुरी पनि बजाउने। मैले पनि त्योभन्दा पछाडि बाँसुरी नै बढी फोकस गरेँ अलिक समय। मेरो चाहिँ फ्यामिली ब्याकग्राउन्डमा म फर्स्ट हो।
यहाँलाई जनमानसमा परिचित बनाउने पहिलो गीत चाहिँ कुन थियो?
पहिलो गीत चाहिँ मैले लभ सङ मायाप्रीतिकै गीत गाएँ, तरकारी आलु सिमीलाई, अब म त ज्यान गए छोडिँदैन, मन पर्यो कान्छी तिमीलाई भन्ने फर्स्ट गीत हो मेरो। तर त्यो गीत अब त्यतिखेर त क्यासेटको जमाना थियो, मिठै थियो गीत त, त्यो राम्रै थियो। तर त्यही एउटा गीतभन्दा पछाडि चाहिँ मेरो सङ्गत पनि प्रगतिशील धारसँग जोडिएका मान्छेहरूसँग भयो। स्थापित गर्ने गीत यो हो भन्ने त छैन। जस्तो मैले 60 सालको हाराहारीबाट म प्रगति गीत सङ्गीतमा लागेँ। त्यो भइसके पछाडि झन्डै झन्डै 71-72सम्ममा मैले चाहिँ 70-80वटा जति यही गीत सङ्गीत जनताको मन बुझ्ने होइन, सन्देशमूलक अलिअलि राजनीति पार्टीसँग जोडिएर पनि यसरी गाउने गरियो। त्यसो हुँदाखेरि त स्थापित हुने भन्ने कुरै भएन। मैले संविधान सभाको गीत पनि गाएँ, आयो चुनाव संविधान सभाको अहिलेसम्म नेपालमै नभएको भन्ने गीत पनि गाएँ। त्यो बिचमा धेरै प्रगतिशील गीतहरू गाइरहँदाखेरि त्यतिखेर मैले एउटा हाम्रो श्याम तमोट दाई, एकदम आदरणीय दाई हुनुहुन्छ, उहाँको सङ्गीत रचनामा नारायण जर्का दाईको सङ्गीतमा एउटा गीत गाएँ, हारेको छैन हिम्मत अझै, थाकेको छैन पाखुरी, रोकिने छैन पाइला हाम्रो नटेकी टाकुरी भन्ने।
अलिकति गाएर सुनाइदिनुहोस् न।
हारेको छैन हिम्मत अझै, थाकेको छैन पाखुरी, हारेको छैन हिम्मत अझै, थाकेको छैन पाखुरी, रोकिने छैन पाइला हाम्रो नटेकी टाकुरी, हो रोकिने छैन पाइला हाम्रो नटेकी टाकुरी, हारेको छैन। चाहना धेरै छ मुटुभित्र यो देश बचाउने, भोकाको गाउँ रोएको बस्ती सबैलाई हँसाउने, सबैलाई हँसाउने। छेक्नलाई खोजे काँडाले बाटो बढ्दछौँ हामी नटेरी, छेक्नलाई खोजे काँडाले बाटो बढ्दछौँ हामी नटेरी, रोकिने छैन पाइला हाम्रो नटेकी टाकुरी, हो रोकिने छैन पाइला हाम्रो नटेकी टाकुरी।
जसरी यहाँले माया प्रेमका गीतहरूबाट आफ्नो गायन क्षेत्रको सुरुवात गर्नुभयो, त्यसरी सुरुवात गर्दै आउँदाखेरि चाहिँ जनवादी गीत सङ्गीततर्फ चाहिँ कसरी आकर्षित हुनुभयो यहाँ?
मैले एउटा गीत सृजना गरेँ, त्यो गीत मार्केटमा राम्रै पनि भयो। तर जब मेरो प्रगतिशील मान्छेहरूसँग म जोडिन पुगेँ होइन, जस्तो हामीले गीत सङ्गीत भन्दा पनि हामी देशमा सुशासन कायम गर्ने, जनतालाई खुसी बनाउने, हाम्रो भएका चाहिँ यी प्राकृतिक साधन र स्रोतहरूको उपयोग गरेर देशलाई समृद्ध बनाउने त्यो विचारका मान्छेहरूसँग गए पछाडि यी बुर्जुवा गीतहरू हुन्। यी बुर्जुवा गीतहरूले समाजलाई मनोरञ्जन मात्रै दिन्छ, यसले कुनै सन्देश दिँदैन, यसले उल्टै भड्काउने काम गर्छ भन्ने भयो मनमा। वास्तविकता त त्यो पनि रहेनछ, मैले सोचेको त त्यो पनि रहेनछ। आज त्यही गीत सङ्गीतले नेपाली सङ्गीतलाई निकै धनी बनाएको छ होइन। त्यसमा पनि हाम्रो लोक सङ्गीत अब विश्वको सङ्गीतमा हेर्ने हो भने हामीले गाउने लोकदोहोरी गीत चाहिँ विश्वको नमुना सङ्गीतको रूपमा पर्छ। यस्तो काहीँ नै छैन जहाँ कि 15 सेकेन्ड 20 सेकेन्डमा मान्छेले आफ्नो प्रतिस्पर्धीले गाएको गीतको प्रश्नको उत्तर पनि दिनुपर्छ, त्यसमा लय पनि भर्नुपर्ने हुन्छ, हामीले गाउने सृजनामा भाव पनि हुनुपर्छ। त्यसैले विश्वको सङ्गीतको नमुना सङ्गीतको रूपमा हाम्रो नेपाली लोकदोहोरी सङ्गीत पर्छ। त्यसका हामी अनुयायी हुन पाउँदा पनि हामी गर्वले फुल्छौँ। तर त्यो बिचको पिरियडमा मायाप्रीतिको गीतबाट चाहिँ प्रगतिशील गीत सङ्गीतमा लाग्ने प्रेरणा चाहिँ त्यही सङ्गतै मेरो त्यस्तै पर्यो। यी श्याम तमोटहरूसँग मेरो भेट भयो, नारायण जगराहरूसँग भेट भयो, रामेश दाईहरूको गीतहरू सुनियो होइन, माधव प्रधान दाईहरूलाई पढियो, अशोक राई दाई जस्ता दाईहरूलाई पनि सुनियो। त्यो भएको कारणले होइन, हामीले देश बनाउनको लागि हाम्रा चाहिँ यी अलिकति नबुझेका जनतालाई बुझाउने, बुझेका जनतालाई अलिकति अझ प्रशिक्षित गर्ने भनेरै प्रगतिशील गीत सङ्गीतमा म जोडिएँ।
विशेष गरी चाहिँ यहाँले कुन कुन आयामका र कस्ता कस्ता खालका गीतहरूमा काम गर्नुभएको छ?
अहिले पछिल्लो समयमा जब 72 सालभन्दा पछाडि मेरो तिर्खा मेटिएन मूलको पानीले मलाई लट्ठे पार्यो यो जवानीले भन्ने मैले एउटा दोहोरी गीत गाएँ। त्योभन्दा पछाडि त मेरा धेरै गीतहरू मनोरञ्जनसँगै जोडिएका छन्। 200को हाराहारीका गीतहरू, त्यसमा कहीँ मेरो सङ्गीत छ, कहीँ शब्द छ, धेरैजसो गीत मैले गाएको छु। तर बिचमा चाहिँ त्यो 60को दशकबाट 71-72 सालसम्म चाहिँ मेरो प्रगतिशील गीत सङ्गीत हो।
त्यसरी काम गर्दै आउँदाखेरि चाहिँ यहाँले कस्तो खालको फरक अथवा भिन्नता महसुस गर्नुभयो?
अझै पनि आनन्द त म प्रगतिशील गीत सङ्गीतमै लिन्छु, तर कलाकार भएर जीविकोपार्जन गर्नको लागि अरू अब अहिले त मेला महोत्सवले पनि कलाकारहरू धेरै पालेको छ, त्यहाँ राजनीतिक गीत प्रगतिशील गीत गायो भने मान्छेले इन्जोय नै गर्दैन। त्यसैले दुवै गीत सङ्गीतलाई उत्तिकै लानुपर्छ। लोकसङ्गीतभित्र पनि केही विकृति छन्, केही संस्कृति छन्, हामीले संस्कृतिसहितको सङ्गीतलाई जोड्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले यो पछिल्लो समयमा गीत सङ्गीतमा एकदमै धेरै विकृति विसङ्गतिको कुराहरू हामी सुनिरहेका हुन्छौँ, यहाँले कसरी हेर्नुभएको छ?
अब म धेरैवटा सङ्घ संस्थामा जिम्मेवार पदमा पनि छु होइन। सामाजिक संस्थाहरूले सङ्गीतभित्र आएका विकृतिलाई पनि रोक्ने केही अधिकारै हुँदैन होइन। सामाजिक संस्था आफैमा स्वयंसेवी संस्था हो, अरूलाई गाली गर्न, अरूले यसो नगर भन्ने अधिकारै राख्दैन। यो गभर्मेन्ट सेक्टरले हेरिदिनु पर्ने थियो। जस्तो अहिले चाहिँ विकृति कहाँनिर आयो भन्नुहुन्छ भने स्टन्टबाजी सङ्गीत भयो। प्रतिभा यस्तो खोजौँ जुन प्रतिभालाई बनाउँदाखेरि बनोस् होइन। भाइरलको नाममा जे पाए त्यही टाङ्ना टुङटुङ गाइदिने, युट्युबमा भ्यू बटुल्नको लागि, आफ्नो चाहिँ डलर कमाउनुको लागि त्यो खालको काम गर्दाखेरि पनि त्यसले विकृति निम्त्याएको छ। त्यसले मान्छेलाई कहाँ चाहिँ प्रेरित गर्यो भन्दाखेरि चल्नको लागि भाइरल हुनुपर्छ, भाइरल हुनको लागि जे पनि गर्नुपर्छ भन्ने छ। उहाँहरूलाई मेरो आग्रह के छ भने गीत सङ्गीत एउटा सागर हो। सागरमा पौडिनको लागि मान्छेले स्विमिङ खेल्न जान्नुपर्छ, नभए पनि सिक्नुपर्छ। त्यही हिसाबले हजुरहरू आउनको लागि, किनभने आज आउने भोलि हराउने भयो भने त्यो तपाईँहरूको जीवनमै त्यसले घाटा दिन्छ। त्यो चिजलाई हामीले रोक्नुपर्छ। त्यसमा सामाजिक संस्थाको तर्फबाट भन्दा पनि नेपाल सरकारको तर्फबाट एउटा चाहिँ नीति नियम बनाएर विशेष त एउटा सङ्गीत विकास बोर्ड भयो भने सेन्सरको अवस्था हुन्छ। अहिले हामीसँग सेन्सर जस्तो चलचित्रको सेन्सर बोर्ड छ, चलचित्रसँग अलिकति कन्फ्लिक्ट हुने चिजहरू आयो भनेदेखि त्यसले ब्रेक गर्छ। अब लोक सङ्गीत, अरू गीत सङ्गीत, सुगम सङ्गीत, सङ्गीतको कुनै पनि क्षेत्रमा हजुरको सेन्सर नभइसके पछाडि कसले कस्तो गीत गाउँछ भन्ने थाहा हुँदैन। स्वाट्ट बजारमा आउँछ, बजारमा आइसके पछाडि 2 दिनमा भाइरल भइसकेको हुन्छ, अनि पर्सिको दिन चाहिँ कारबाही गरेर रोके पनि त्यसले चाहिँ समाजमा संसार फैलिसकेको हुन्छ।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि एउटा गीत सुनौँ।
हेर्दा हेर्दै छिमेकीले माटो लुटिसक्यो, ओहोर दोहोर गर्ने बाटो घाटो लुटिसक्यो, ओहोर दोहोर गर्ने बाटो घाटो लुटिसक्यो, माटो बचाउन उठाउने पाली, यही हो हाम्रो अभियान, यही हो हाम्रो स्वाभिमान, माटो बचाउन जुटाउने पाली, माटो बचाउन जुटाउने पाली, माटो बचाउन जुटाउने पाली, माटो बचाउन जुटाउने पाली।
जसरी यहाँले लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा काम गर्दै आउनुभएको छ, यो गीत सङ्गीतको क्षेत्रमा काम गर्दै आउँदाखेरि यहाँका भोगाई अथवा अनुभूतिहरू चाहिँ कस्ता रहे?
यसको भोगाई मिश्रित छ। अब गीत सङ्गीत एउटा पेसा हो, तर हामीले पेसाको रूपमा हामीले यसलाई लिन सकेका छैनौँ। गीत सङ्गीतमा लागेर पनि बाँच्न सकिन्छ भन्ने अवस्थाको सिर्जना भएको छैन। हुन त अरू क्षेत्र पनि उत्तिकै दयनीय छ होइन, तर म गीत सङ्गीतको विद्यार्थी, यसको चाहिँ सर्जक, स्रष्टा, कलाकार भएको कारणले गर्दाखेरि चाहिँ यसलाई राज्यले अलिकति महत्त्व दिएर कलाकारहरू पनि गहना मात्रै होइनन्, यिनीहरूलाई आवश्यकता पर्दा पहिरिने, नभए नपहिरिने भन्दा नि एउटा अङ्गको रूपमा लिनुपर्छ। किनभने विश्वमा हामीलाई चिन्ने हाम्रो कला संस्कृति माटो अनि पानी, यसैमा त अडेको छ देशको स्वाभिमानी। वास्तवमा हामीलाई विश्वले चिन्ने भनेको तीनवटा चिजमा, एउटा हाम्रो यो पवित्र माटो जहाँ हाम्रो पाइले पछि मन्दिरहरू, मठहरू, गुम्बाहरू छन् हैन। उब्जनीका हिसाबले अलिकति तराईमा जाँदाखेरि एकदमै मानवमुरी फल्ने, अलिकति पहाडमा आउँदाखेरि ठिक्क चिसो, अझ हिमालमा जाँदाखेरि तराईको गर्मी भुल्ने चिसोहरू, यी खालका माटोहरूको कारणले नेपाललाई प्राकृतिक हिसाबले विश्वको सबैभन्दा सुन्दर देशको रूपमा हेर्छ एक। अर्को चाहिँ जलस्रोतको हिसाबले हाम्रो विश्वको दोस्रो धनी राष्ट्रमा पर्छ, ब्राजिलभन्दा पछाडि नेपाल दोस्रो जलस्रोतको धनी मुलुक। त्यसैले माटो र पानी। अर्को चाहिँ हाम्रो कला र संस्कृतिलाई हेरेर विश्वले चिन्ने गर्छ। अघि नै मैले भने हाम्रो पाइले पछि भेटिने मठ मन्दिर एउटा संस्कृतिको धरोहर, अनि हामीले गाउने 130 वटा भन्दा बढी जात जातिमा आफ्नै खालका चाहिँ भाषा, आफ्नै संस्कृति, आफ्नै गीत, आफ्नै पहिरन, त्यसलाई हेरेर पनि विश्वले इन्जोय गर्ने गर्छ। अर्को चाहिँ अघि नै मैले भने हामीले गाउने दोहोरी गीत सङ्गीत विश्वको नमुना सङ्गीत। यसैले गर्दाखेरि नेपाली सङ्गीतलाई बचाउनको लागि, नेपाली संस्कृतिलाई बचाउनको लागि राज्यले अलिकति ध्यान दिनु पर्ला।
नेपाली गीत सङ्गीत जुन चाहिँ हाम्रो देशको माटो, संस्कार, संस्कृतिहरूसँग पनि जोडिएका छन्, ती गीत सङ्गीतको चाहिँ कतिको संरक्षण अथवा सम्वर्धन भएको छ?
गीत संरक्षण भनेको चाहिँ यही नै हो, हामीले पूर्वको मारुनीदेखि पश्चिमको देउडासम्म आफ्ना आफ्ना क्षेत्रले भ्याएका, आफ्ना आफ्ना जात जातिले भ्याएका गीत सङ्गीतमा संरक्षण त लागेकै छ। यसमा पनि पर्यटन बोर्ड मार्फत पनि धेरै कामहरू भएका होलान्, संस्कृति मन्त्रालय अन्तर्गत पनि धेरै भएकै छन्। र सङ्गीत अहिले चाहिँ हाम्रो नेपाल सरकारको एउटा प्लेटफर्ममध्ये चाहिँ हाम्रो प्रतिष्ठान सङ्गीत नाट्य प्रतिष्ठानले पनि त्यसमा लोक सङ्गीत विधा, सुगम सङ्गीत विधा, अरू नाटकको विधाहरू लेखेर पनि काम त भएकै छन्, तर जति हुनुपर्ने थियो त्यति हुन सकेको छैन।
वर्तमान समयमा चाहिँ यो जनवादी गीतहरूको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
प्रगतिशील गीत सङ्गीतले त जीवन मान्छेको जीवन खोज्ने, जीवनमा राष्ट्र खोज्ने हैन, माटोमा रगत खोज्ने यो सङ्गीत भएको कारणले यो त कहिले मर्दै मर्दैन हैन। अहिले यसो हेर्दाखेरि अरू गीत सङ्गीतले बढी मार्केट लिएको हो कि जस्तो भए पनि जति मान्छेले प्रगतिशील गीत सुन्छ, प्रगतिशीलसँग मान्छे जोडिन्छ, त्यसको तुलना त अर्कोमा हुँदै हुन्न। तर अहिलेको सङ्गीतमा प्रगतिशील गीत सङ्गीत हुन बित्तिकै मान्छेको सोचै नकारात्मक छ। अनि फेरि पछिल्लो समयमा म आफै यही क्षेत्रको भए पनि हिजोका सङ्गीत जस्ता आज प्रगतिशील गीत सङ्गीत पनि अलिकति कम छ। जस्तो हिजो रक्त क्रान्तिको ज्वालामुखीमा जस्ता गीत गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ हैन, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, जीवनदेखि हारेर मर्छु नभन, यी टाइपका गीतले जुन जीवन भेट्थ्यो त्यहाँ, आज हामीले गाइरहेका गीत चाहिँ अलिकति खल्लो, त्यसको ओजमा धान्न नसकेको जस्तो चाहिँ छ। त्यसैले प्रगतिशील स्रष्टाहरूलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु र स्वयं आफैले पनि म के आत्ममूल्याङ्कन गर्न चाहन्छु भने हामीले जीवन खोज्ने सङ्गीत अब भेट्नुपर्छ जसले त्यो गीतभित्र जीवन पाओस् हैन। मान्छेको त फिल हो, सेन्टिमेन्ट बुझ्ने न हो। एउटा दुःख पाएको मान्छेले वेदनाको गीत गाइदियो भने ऊ रुन्छ, तर उसलाई भित्रले मन छुन्छ। एउटा ह्याप्पी मुडको मान्छेलाई मनोरञ्जनको गीत गायो भने ऊ रुन्छ। त्यसैले राम्रो छ प्रगतिशील गीत सङ्गीतको पहिलाको तुलनामा कम भए पनि राम्रो छ, अझ यसलाई राम्रो गराउनुपर्छ भन्ने छ।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिले फेरि एउटा गीत गाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
समृद्धिको यात्रामा जुटौँ साथी हो, देश बनाउन एकजुट भई उठौँ साथी हो। समृद्धिको यात्रामा जुटौँ साथी हो, देश बनाउन एकजुट भई उठौँ साथी हो, देश बनाउन एकजुट भई उठौँ साथी हो। जोगाउनु छ राष्ट्रियता, बचाउनु छ माटो, इतिहासमा लेखिने छ हामी हिँड्ने बाटो। इन्द्रेणीले रङ्ग्याउनु छ नेपालको रङ्ग, नौरङ्गको सपना हुनुपर्छ हामीसँग। समृद्धिको यात्रामा जुटौँ साथी हो, देश बनाउन एकजुट भई उठौँ साथी हो, देश बनाउन एकजुट भई उठौँ साथी हो।
कतिपय मानिसहरूले गीत सङ्गीतलाई मनोरञ्जनका रूपमा पनि लिएको पाइन्छ भने कतिपयले चाहिँ यसलाई परिवर्तनको संवाहकका रूपमा पनि लिने गर्छन्। खासमा यहाँको विचारमा के हो?
यो दुईटै चिज हो, एउटालाई हामीले फ्लिप गरेर हेर्नै सकिँदैन। संवादको रूपमा किन हो भनेदेखि मैले एउटै गीतको नाम धेरै पटक लेखेको छु, गाउँ गाउँबाट उठ, बस्ती बस्ती उठ, हातमा औजार हुनेहरू औजार लिएर उठ, कलम हुनेहरू कलम लिएर उठ, केही छैन भने आवाज लिएर उठ। जुन गीतले एउटा समाज परिवर्तनको लागि भूमिका खेल्यो र आज पनि कोही मान्छेलाई चाहिँ अलिकति राज्यप्रति रिस उठे पनि यही गाउँ गाउँबाट उठ भनेको छ, हाम्रा चाहिँ कर्मचारीप्रति उठे पनि यही भनेको छ। त्यसले मान्छेलाई जीवन दिएको छ। प्रत्येक मान्छेले, चाहे त्यो प्रजातान्त्रिक विचार भएको होस्, कम्युनिस्ट विचार भएको होस् र गणतन्त्रवादी, राजतन्त्रवादी, जसले पनि। त्यसैले यो एउटा संवादको रूपमा त जरुर हो। अब मनोरञ्जनको रूपमा त अब हामीले जन्मेर न्वारन गर्नदेखि हैन मृत्यु हुँदा शङ्ख बजाउने चिजसम्ममा सङ्गीत भेटिन्छ हैन। बिहा, व्रतबन्ध, पूजा यीमा त झन् बज्ने नै भइहाल्यो। त्यसैले यसलाई मनोरञ्जनको जरुर महत्त्व क्षेत्रमा चाहिँ दुवैको मेरोमा चाहिँ मार्क्स दिने हो भने 50-50 हो।
गीत सङ्गीतको क्षेत्रमै लागेर लामो समयदेखि काम गर्दै आउँदा यहाँले आफ्नो जीवनमा गीत सङ्गीत र देशलाई चाहिँ कसरी जोडेर हेर्नुहुन्छ?
नेपाली हामी रौँला कहाँ, नेपालै नरह्यो भने जस्तो, नेपालै भएन भने त हाम्रो गीत सङ्गीत पनि कहाँ रहन्छ र होइन। फर्स्टमा नेपाल हो, फर्स्टमा राष्ट्र हो, त्यस पछाडि गीत सङ्गीत हो। तर अब गीत सङ्गीत नरहे पनि फेरि देशको पनि अस्तित्व हुँदैन। त्यसैले देश र राष्ट्र भनेका यी एकअर्काका अनुयायीहरू हुन्। तर नम्बरिङको आधारमा राष्ट्र पहिला हो, त्यस पछाडि हाम्रो कला संस्कृति हो, हामी हौँ। यी दुवै चिज एकअर्काको अनुयायी हुन्। एक राज्यले पनि कला संस्कृतिलाई बुझ्नुपर्छ, कला संस्कृतिले पनि राज्यलाई बुझेर आफ्नो सिर्जनाहरू गर्नुपर्छ।
वर्तमान समय अहिलेको अवस्था हेर्दाखेरि चाहिँ खासमा कस्ता गीत सङ्गीतको सिर्जना हुन आवश्यक छ?
यो समाजलाई हेर्ने हाम्रो दृष्टिकोण दुईवटा छ। हाम्रो समाजले आदि चिजलाई, आफूले मन नपरेको चिजलाई राम्रै भए पनि नराम्रो भन्ने समाज छ। अब यस्ता समाजलाई भएका साथीहरूलाई पनि सकारात्मक सन्देश दिने गरेको हाम्रो सिर्जना हुनुपर्छ अहिलेको परिस्थितिमा होइन। हाम्रो सिर्जनाले दुखीलाई पनि मनोरञ्जन दियोस्, सुखीलाई पनि दियोस्, गरिबलाई पनि दियोस्, धनीलाई पनि दियोस् होइन। यी सबैलाई समेट्ने गरी, सबैजनालाई सुन्न मिल्ने गरी, सबैलाई सन्देश हुने गरेको सिर्जना हुनुपर्छ। त्यसमा हामी जस्ता सर्जकहरू लाग्नुपर्छ, म लाग्नुपर्छ, तपाईँ लाग्नुपर्छ, हामी लाग्नुपर्छ। यसो हुँदाखेरि समाजले खोजेको सङ्गीत प्राप्त हुन्छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर छौँ। फेरि पनि यहाँलाई मनपर्ने कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् न।
देशलाई समृद्ध बनाउन अब उठौँ हजुर, देशलाई समृद्ध बनाउन अब उठौँ हजुर, जनतालाई सुखी बनाउन, जनतालाई सुखी बनाउन जुटौँ हजुर, हे जुटौँ हजुर, देशलाई समृद्ध बनाउन अब उठौँ हजुर। युवालाई आजको युगमा लम्काउनु छ, किसानलाई आधुनिक कृषिमा चम्काउनु छ। हो युवालाई आजको युगमा लम्काउनु छ, किसानलाई आधुनिक कृषिमा चम्काउनु छ, शिक्षा निशुल्क गराउन, शिक्षा निशुल्क गराउन जुटौँ हजुर, हे जुटौँ हजुर, देशलाई समृद्ध बनाउन अब उठौँ हजुर।
नयाँ पुस्ता जो चाहिँ गीत सङ्गीतमा लाग्ने रहर र सपना बोकेर बसेका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अघि नै पनि भने, अलिकति दोहोऱ्याउन चाहन्छु, सङ्गीत सागर हो, संस्कृति सागर हो। यसमा हाम फाल्नको लागि पौडिन जान्ने सिप हुनुपर्छ हैन, यदि नत्र भने दुर्घटना हुन्छ। त्यसैले गर्दा सङ्गीतमा कोही आउनुहुन्छ, सङ्गीतमा जीवन खोज्नुहुन्छ, सङ्गीतमा रोजगार खोज्नुहुन्छ भने कम्तीमा नै सङ्गीतलाई बुझेर आउनुहोस्। यदि तपाईँ बुझेर आउनुभयो भने अब यो गायन कला भनेको चाहिँ अलिअलि चाहिँ गड गिफ्टेड पनि हुन्छ, नत्र कतिपय आवाजहरूलाई चाहिँ जति रियाज गर्दाखेरि पनि त्यो गायकको रूपमा स्थापित हुन गाह्रो हुन्छ। त्यसैले म को हो भन्ने चिन्नु पर्यो, म भित्र के छ भन्ने चिन्नु पर्यो। त्यसरी आउनु भएन भने तपाईँहरू दुर्घटना पर्छ। बुझेर आउनुहोला, यदि बुझेर आउनुभयो भने तपाईँहरू सफल हुनुहुनेछ, यही भन्न चाहन्छु।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै परिवर्तनशील गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार, thank you.
हस्त, आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रगतिशील गायक अमृत खाती। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै कलाकारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त, नमस्कार।